अलिकति सहने कुरो पो हुनुपर्छ भाउजू है।
हो भने
मैले विषय कुरो त म कतै बोल्दैन नि।
ल्याउन त ल्याएको।
बरु मन छैन, बरु नआइज भन्न, बरु म आउँदै आउँदैन नि।
गोरुले लाउँछ फेरि।
न थोन्से तिलाई।
माइला बाबा कति भइसक्यो सिँगाने।
सिँगाने भन्।
झन् धेर बढ थुप्रो हुन्छ क्या मकनहरू, झन् सन्तान बढ्छ नि।
भाग्यमानमा दाम थालाउने है।
कहाँ मैले ल्याएको त? मैले ल्याए थाहा हुँदैन त, मान्छे थाहा हुँदैन त।
त्यो बनेपामा काम गर्दाखेरि ल्यायो नि त पागल।
कहाँ कहाँ भयो?
यता सिधा अनुहार हेरेर भन्न ल्यायो
हो नि, मैले ल्याएँ त्यो भनेको उमेर ल्याएपछि के भयो त? अब मै घरमा ल्याएको छ त।
घरमै लिएर आएर गाडी रिजर्भ गरेर आएको
मेरो लभ त पर्छ त, मेरो उमेर छ, मेरो लभ पर्छ त।
पर्छ पर्छ हो भनेको।
ह्यान्डसम छ, उमेर छ होइन भाइ?
ह्यान्डसम छैन म, ब्ल्याक ह्यान्डसम छ, लभ पर्छ क्या।
अम्बा लिनु मलाई।
अनुहार हेर्दै रिस उठ्ने खालको।
रिस उठ्ने।
यस्तो नछिपेको अम्बा।
माला अन्त हामी आन्थ्रो बनाउने।
आमा, यस्तो कलिलो नटिप।
ल भयो, अब भयो, तै गर बिहे तपाईँ तै गर, भोलि गएर तेरो आउन म आउँदैन आउँदैन अबदेखि नाठ। म आउँदैन अबदेखि।
उता कुदेर नजा, उता त्यहाँ आँगनतिर।
होइन त भाउजू, मान्छे यसरी भन्न मिल्छ मान्छेलाई? हो, बरु मन दुख्यो भने मलाई आउँदैन, बरु आउनु पर्ने म आउन आउला नि त, भयो नि त। तेरो भाइ मेरो दाइ ठाउँमै छ नि त, मन दुखेछ मलाई पनि।
माथि गएर सोधेर आएछ नि त, माइलालाई गएर सोधेर आएछ नि त।
त्यो मरे मान्छे सोध्नु तँ चाहिँ मूर्ख कि म मूर्ख त? ल भन्दा।
आऊ कि नआऊ भनेर सोधेर आएछ भने क्या पागल।
टोटे म टोटे भन्छ होला, टोटे यस्तो मान्छे। मरे मान्छे सोध्नु म भूत हो म।
भने है।
के भने त्यसले अनि?
तेरो बेसरी मन दुखेर छ, गएर माथि गएर सोधेर आएछ भने।
भयो त, बरु नआएछ भन्नु म आउँदै आउँदैन ल। म कपाल खरिन बर ल।
अब कपाल खौरिने भने
पर्दैन मलाई अब के खरिनु त मैले? मैले बिगारेछ, मैले मान्छे मारेछ सकेन, मैले बिरामी भयो भने पर्दैन मैले।
चुरोट खसी खै बिगार।
यहाँ त चुरोट होइन, औधी रिस उठ्छ यसो भए।
औधी नै।
औधी भनेको 100% रिस उठ्छ।
ए, औधी भनेको चाहिँ 100%।
90%मा 100% रिस उठ्छ मान्छेलाई जीवनमा।
माइला मरेको अस्ति उसलाई बेसरी
तै यसरी तै गर नि त नभए हामी आउन म नआउला त यार, म नआउला नि त अबदेखि, म नआउला न अब त, तै गर नि त अब। हो, सबैको खरिदियो, मैले कपाल खरिसकेको छैन, मैले आएको गएको थियो मेरो।
आज खौरियो नि त, के भयो त?
खरिँदा त त्यो खरिँदा ल ल, अहिलेसम्म रेडी छु म।
घ्याउमा खौरियो नि त नभए।
बाँकी छ मिनट पनि।
गर्नु त 5 मिनट बेल्ने हाल्न कपालमा मलाई के भयो त चिन्ने मान्छे।
होइन भने तँलाई बेसरी छिटो दुख्यो भने अन्त माइला आएको मरेकोमा नभए गएर माथि गएर।
होइन, मैले त तिमीहरूको चिन्नु सबैको कपाल खऱ्यो, मैले खऱ्यो नि त होइन, खरिँदा मेरो पनि ल अब 5 मिनट।
फेरि आँसु फेरि आँसु झार्न लाग्यो यसले फेरि। आँसु चाहिँ सस्तो छ यसको।
के अरे?
आँसु सस्तो छ भने क्या?
आउनु आउँदिनँ म भोलिदेखि ल।
मान्छे गयो।
भोलि आउनु।
सस्तो छ नि त।
चित्त दुख्यो है।
आँसु मेरो सस्तो छ।
धेर पकाउनु हुँदैन।
चित्त दुखेको छ भाइ, रु एकछिन एकछिन रु न।
सुन के भोलि पर्सि दाइ भाइ कोही पनि आउँदैन म, मेरो लागि सोझै हुन्छ।
अनि एकछिन अलिअलि रु भने क्या मेरो माइला माइला
नआउनु त आमा, बिगार भाइले अनि आउँदैन त, माया लागिहाल्छ नि है।
लाग्छ नि।
अँ भनेर। नआउनु आफूले नआउनु।
तँलाई भयो कि पर्दैन भयो भयो जे भयो भयो सिक्यो कि मरे मान्छे मरिसक्यो तँलाई सिक्यो, मलाई के नगर फेरि।
बिचरा है, कम रुनु मन लागेर।
बिचरा होइन कि फेरि मलाई बरु भोलि नआउला बरु।
जुरुक जुरुक।
त्यस्तो होइन क्या, बेसरी रुनु मन लाग्यो होला भाइलाई भने नि त।
रु, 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 हाँस के हामीलाई के मतलब।
घरतिर।
जाने, अब आउँछु, अब आउँछु एकछिनमा।
तर मैले सबै कुरा होइन, यो भयो मैले गर्न खरिन सकेन मैले अब भएन। यसको लागि खरिनु पर्ने खरिनु नि त भर्खरै।
घाउ थियो अरे।
अहिले त बिसेक भयो होइन?
समयमा।
कसले कुट्यो अरे भन्दैन, कसले कुट्यो अरे भन्दैन।
अनि भन्दैन म त्यो
अस्ति त बेसरी भन्दै थियो त, अहिले भन्न। कसले कुट्यो अरे हँ?
भुल्दैन।
कसले कुट्यो अरे भन्दैन।
थाम्ने अलि पनि यो भर्खरै हो, तेल पनि होला।
औषधि गरे गरेन, च्योलङ पऱ्यो होला फेरि।
चुलाङ पऱ्यो।
माइलाले कुट्या त होइन नि तँलाई?
बिचरा विकासको।
विकास, माइलाले कुट्या त होइन नि?
तिमीहरूको ठाउँमा तिमीहरू खोज्नु, हाम्रो ठाउँमा कुटाउला।
होइन भने माइलाले कुट्या हो त तँलाई?
कति लामै रहेछ।
माइलाले कुट्या होइन पो त।
हाने क्या हो?
के भने रहेछ।
अनि के त नि?
जे गरे भयो कि सिधो।
खोइ त यता।
होइन भाउजू?
माइला नि कस्तो बेमानी रहेछ त नि, केलाई कुटिरहेको त नि?
कसलाई?
तिमीहरू पनि साह्रै जाँगर लाएर हाँस्दो रहेछ त।
नाइज नाइज भन फेरि त, फेरि मलाई फेरि कुरा नगर फेरि।
अनि माइलाले कुट्या भने नि त।
बरु नआइज त तँलाई, नआइज भने म आउँदैन म भोलि।
अघि भर्खर भने माइलाले
दुरु दुरु भएर कुटा के गर्छ फेरि?
माइलाले कुट्यो भने नि त अघि भर्खर।
बाख्रा कति स्याल नबना फेरि। कुरा हो, म
माइलाले कुट्यो भन्छ त आफू।
काटेर त अनि लडेको हो।
लडेको हो नि।
कहाँ लड्या त? कानमा पनि खस्या?
होइन, यहाँ माथि लडेको थिएँ। अनि यसरी काटेको छ है मलाई लडेपछि।
काके लडेको होइन, यस्तो यस्तो भयो।
कसले गरे त?
कहाँ? माथि तेरो घरमा झर्दा हाल्नु पाउ र। कहाँ हो घाउ भयो?
कटेल उनीहरू दुईजना।
त्यो त मलाई पनि हेरेको छु म।
घाउ चाहिँ कहाँ भयो? यस्तो भएर।
यहाँ कति धेरै काटेर छ त।
खै हालिदिन्छु, हालिदिन्छु न।
कहाँ बिचरा त्यो धन्नै गिदी निस्किएको छ नि, त्यत्रोसम्म हान्ने त
गिदी निस्किन्थ्यो, नाकमा निस्किन्थ्यो गिदी चाहिँ होइन, थोरै यो साइडमा परेछ क्या अहिले।
नाकमा पनि काटेछ त।
अँ, नाक पनि काटेछ अरे। अँ, नाकमा काट्यो, नाकमा रगत निस्किन्थ्यो, खुन।
खुन हो।
अँ।
म चाहिँ आमालाई त्यहाँ मङ्गलगाउँबाट छ्याङ लगाएर गएर माथि गयो है। माथि गएर आउँदाखेरि उनीहरू दुईजना जुधेर पनि रक्तमै भएर बसेको दुइटै। त्यो फेरि त्यो चुरोट चाहिँ के बनाएको थियो ला, त्यो उताको दमाईले जस्तो सनै बजाउनु लाग्यो।
भयो, अब भयो, सिद्धो कुरा। तर हाम्रो ठाउँमा पनि आउला भयो।
हिजो गएको थियो त भोट हाल्नुलाई।
कुट्नु पर्दैन नि हिजै।
यस्तो जब जाँदा हान्नु पनि सिन सिन सक्छु म। यो यति बनाएको हात हो यो, यहाँ त यो।
खै फेरि गर्नु काम।
यो हेर त, यो चाहिँ के हो यो?
बढै रहेछ त।
तर माथि पनि हानेको छ नि।
खाते मैले हाने तँलाई।
मलाई यही अनुहारसँग ब्ल्याङ्क टाउको हानेको छ नि।
तँलाई लात त मैले हाने तँलाई। म थियो त्यहाँ।
माइलाले पो हानेको त।
म त्यहाँ थियो। त्यो ढाड भाँच्ने हान्छ अब चाहिँ हान्छ अब। मैले पो हाने भने त म न त्यहाँ हुनु झगडा
ढाड भाँच्ने हान्नु त ल। बरु मरोस् बरु ठिकै छ, मलाई केही मतलब
बेला म त्यहाँ थियो त।
अनुहारमा मैले नजाने, मलाई तेरो मात्रै मजा हुन्छ, मलाई छैन।